खास गरी 9 वर्ष 8 वर्ष एलपिएल गर्दाखेरि धेरै हामीले धेरै मान्छेलाई बोलाउने, तामझाम गर्ने, अनावश्यक धेरै खर्च गर्ने पनि गऱ्यौँ। त्यसले गर्दाखेरि पर्सनल्ली मलाई धेरै नै लस भयो। त्यो भएर चाहिँ क्रिकेटसँग जोडिएको हिसाबले क्रिकेटसँगको नाता तोड्न नसक्ने, चाहेर पनि क्रिकेट जन्य गतिविधिबाट टाढा हुन नसक्ने भएको कारणले जागिरीको सिलसिलामा गण्डकी प्रदेशमा भए पनि मैले टाइम निकालेर बिदा लिएर क्रिकेट गर्नको लागि यहाँ आएको छु। खास गरी हुन त विभिन्न टीका टिप्पणी हुन्छन्, विभिन्न कुराहरू हुन्छ, मेरा पनि सबै कुरा राम्रा छैनन्, मैले पनि धेरै कुरा सुधार गर्नुपर्ने अवस्था हुन्छ। तर पनि एलपिएलले जुन किसिमले एउटा छाप छोड्यो देशभरि, त्यो छाप म व्यक्तिको कारणले भन्दा पनि तपाईँहरू सबैको सहयोगले त्यो छाप कायम भएको हो। एलपिएलसँग जोडिन चाहने धेरै खेलाडी अझै पनि हुनुहुन्छ। मसँग एलपिएल हुने भन्ने थाहा भएपछि दैनिक रूपमा 4-5 जना खेलाडीहरूको म्यासेज म भेटिरहेको हुन्छु र खुसी पनि लाग्छ, किनभने खेलाडीहरू हामीसँग जोडिन खोज्दैछन्, हामीसँग आशा राख्दैछन्, उम्मिद राख्दैछन् भनेपछि हामीले ठिकै गर्दैछौँ भन्ने जस्तो लाग्छ। तर अर्को कुरा के पनि हो भने मान्छेले पछिल्लो अवधिमा मान्छेको कामभन्दा पनि पैसाको हिसाबले हेर्न थालेका छन्। अहिले पछिल्लो अवधिमा काम कति धेरै छ, इम्पोर्टेन्ट छ भन्दा पनि कति पैसाको धनी छ, कति राम्रो अवस्थाको छ, त्यो अनुसार मान्छेको मूल्याङ्कन हुने, गरेको कुराको योगदानको पनि माइनस गरेर हिँड्ने, कसैले राम्रो कुरा बोलिदिएको छ भने पनि त्यो कुरा काटेर अगाडि बढाइदिने, यस्ता किसिमका धेरै गतिविधिहरू म देखिरहेको हुन्छु। तर त्यसले हामी विचलित हुँदैनौँ, किनभने हाम्रो उद्देश्य क्लियर छ, एकदम क्रिस्टल क्लियर के छ भने हामीलाई कसैको सम्मान पनि चाहिएको छैन। सम्मान पाउला भनेर काम गरेको भए हामी अगाडि बढ्ने नै थिएनौँ, यत्रो सिजन पुग्ने नै थिएनौँ, किनभने हामीलाई कसैले कहिले सम्झँदै सम्झेन। तैपनि हामीले किन गरिरहेका छौँ त भन्दाखेरि हाम्रो प्रयासले केही खेलाडीहरू बाहिर आउन सक्छन्, राम्रो हुन्छ भने हामीले किन अगाडि नबढ्ने भन्ने किसिमले चाहिँ एउटा जागिरे मान्छे हुँदाहुँदै पनि मैले चाहिँ तपाईँहरूसँग फेरि जोडिने जमर्को गरेको छु। मसँग हाम्रो टिम सेट भएको छ, सेट टिम छ कि सिजन 1 देखि अहिलेसम्म जो खट्ने मान्छे हुनुहुन्थ्यो उहाँहरूसँगै हुनुहुन्छ। त्योबाट फाइदा लिएर अगाडि बढ्न खोज्ने चाहिँ हुनुहुन्न होला, त्यो फरक पार्ट भयो। तर सुरुदेखि नै जसले निस्वार्थ रूपबाट हामीलाई सहयोग गर्नुभएको छ सबै सँगै हुनुहुन्छ। त्यो भएर उहाँहरू सबैप्रति चाहिँ म आभार व्यक्त गर्दछु। अनि अर्को कुरा के छ भने हामीले यो little flower sports and events प्राली यसैको लागि स्थापना गरेको हुनाले हामीले एलपिएल नम्बर होस्, व्यक्ति XYZ जुनसुकै होस्, त्यो लिग नम्बर होस्, त्यो लिगले चाहिँ एउटा लिगेसी प्राप्त गर्दै गरोस् भन्ने उद्देश्यले हामीले एलपिएल एसपिए कलेजको मुख्य प्रायोजनमा एलपिएल 9 हामी यो बाहिर लिएर आएका छौँ। यसमा मुख्य प्रायोजकको रूपमा एसपिए कलेज धनगढी रहेको छ। त्यसै गरी हस्पिटल प्रायोजकको रूपमा Nisarga hospital and research centre Dhangadhi रहेको छ। यसै गरी पब्लिकेसन पार्टनर अस्मिता पब्लिकेसन रहेको छ। प्रायोजकको रूपमा Divya college Kathmandu, Navajivan hospital Dhangadhi, career station Kathmandu, Dhangadhi skin care and aesthetic centre Dhangadhi, यसै गरी धनगढीको एकदमै चिरपरिचित विद्यालय जसले 3 चोटि आइएसए अवार्ड जितिसकेको छ गुरुकुल एकाडेमी धनगढी र निस्ट फाउन्डेसन काठमाडौँले हामीसँग सहकार्य गर्नुभएको छ। योमा हामीसँग ब्यानर प्रायोजनदेखि लिएर अन्य प्रायोजन यसैभित्र जोडिएको छ। योभन्दा थप हामीसँग स्पोन्सर जोडिनु भएको छैन। यो प्रतियोगितामा हामीले धेरै पुरस्कार राखेका छैनौँ, किनभने पुरस्कारमा कम्पिटिसन गर्नुभन्दा पनि टुर्नामेन्टलाई स्तरीय बनाउन पाइयोस् भन्ने हाम्रो चाहना छ। त्यो भएको हुनाले यो सिजनमा हामी यो सिजनलाई एसपिए एलपिएल 10 को तयारी सिजनको रूपमा लिएका छौँ 9thलाई। त्यो भएर एलपिएल 10 चाहिँ अलि व्यापक हुनेछ, अलि छुट्टै अलि राम्रै प्राइससहित यो एलपिएल 10 हामी गर्नेछौँ। आउने वर्ष दसैँ तिहारको बिचमा गर्ने गरी मेरो टाइम पनि मिल्छ, त्यो बेला चाहिँ मजाले 16 टिम लिएर हामी अगाडि बढ्नेछौँ। यो सिजनमा 6 टिम सुरु गर्ने भनेको भन्दा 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 कमलो मन, कसैको कुरालाई काट्न नसक्ने, 13 टिम पुगिहाल्यो। अब 13 टिमको चाहिँ हामी आज टाइसिट प्रकाशन गर्दैछौँ। यसमा एउटा टिम वीरगन्जबाट छ, मधेसी लाइट्स, त्यसै गरी काठमाडौँको निस्ट कलेज छ, अन्य कञ्चनपुर अनि टिकापुर।
घोडाघोडी अनि अत्तरिया, धनगढीका टिमहरू छन्। सबै टिमलाई उत्कृष्ट खेल प्रदर्शनको लागि शुभकामना व्यक्त गर्दछु र हामीसँग जोडिनुहुने सम्पूर्ण प्रायोजक ज्यूहरूप्रति आभार व्यक्त गर्दछु। तपाईँहरू सबैको साथ, सहयोग र समर्थनले नै हामी फेरि पनि एसपिए एलपिएललाई अगाडि सार्ने जमर्को गरेका छौँ। र अर्को अपेक्षा के पनि गरेको छु भने यो इभेन्ट हामीले आयोजना गरे पनि यहाँहरू सबैको इभेन्ट हो। त्यो भावनाले यो इभेन्टलाई जगाउनु तपाईँ हामी सबैको दायित्व हो जस्तो लाग्छ मलाई, किनभने इभेन्टहरू धनगढीमा त्यति धेरै मात्रामा भइराखेका छैनन्। भएका इभेन्टहरू मासिएर गए भने नयाँ इभेन्ट गर्न गाह्रो हुन्छ। र अर्को कुरा के भने इभेन्ट गर्न त्यति सजिलो छैन। बाहिरबाट हेर्दाखेरि जुनसुकै समीक्षा गर्न सकिन्छ, कमी कमजोरीहरू केलाउन सकिन्छ, तर वास्तवमै काम गर्न सजिलो छैन। त्यो हामीले भोगेको छौँ। राम्रो छँदाखाँदाको एउटा संस्थालाई बिक्री गरेर एउटा जागिरे जीवनमा म परिणत भएको छु। सबै यसै इभेन्टले नै त्यो अवस्था ल्याएको हो। तर म विचलित भएको छैन। म कुनै न कुनै माध्यमबाट धनगढीसँग जोडिने नै छु। आगामी दिनमा थप हाम्रो प्लानहरू पनि छन् र लिटल फ्लावर sports and events प्रणालीको निम्तोलाई स्वीकार गरी यहाँ पाल्नुभएको यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि आदरणीय व्यक्तित्व दीपक सुरी सर, जो मेरो ढाडस हौसला प्रेरणाको चाहिँ खानी हुनुहुन्छ, उहाँप्रति आभार व्यक्त गर्छु। त्यसै गरी हाम्रो सीताराम ओझा गुरु एलपिएलको पहिलो सिजनदेखि नै कुनै न कुनै माध्यमबाट हामीसँग जोडिनु भएको छ, निस्वार्थ रूपले हामीलाई सहयोग गर्नुभएको छ। र भैरव बाबा आबिका प्र बहादुर सर यस यो टुर्नामेन्टको टुर्नामेन्ट डाइरेक्टरको जिम्मा पाउनु भएको छ ज्ञानेन्द्र दडिमाना छेत्री सर, रोहितजी, किसन अङ्कल, भक्तराज जोशी गुरु लगायत यहाँहरू सबैजना मुख्य साहब, अनि विशेष गरी अब दिल्लीराज समर्पण भती जोसँग हामी धेरै लामो, उहाँले चाहिँ एक्लै मान्छे मेरो बारेमा लेखे हुनुहुन्छ पेजमादेखि लिएर स्ट्याटसमा त्यो लेखे बापत धेरै गाली पनि खाइराख्नु हुन्छ उहाँ, किनभने सबैले मलाई मन पराउने भन्ने त हुँदैन नि त, मलाई मन नपराउने मान्छेहरू पनि त हुन्छन् नि। त्यति हुँदाहुँदै पनि उहाँले चाहिँ एकदमै त्यो सबै चुनौती सहेर पनि मेरो बारेमा निरन्तर लेख्नुहुन्छ, निरन्तर हौसला दिनुहुन्छ। यी र यस्तै हौसलाले हामी अगाडि बढेका हौँ। र यहाँहरू सबैलाई पुनः पनि धन्यवाद दिँदै प्रतियोगिताको विजेताले यो संस्करणको लागि 60,000 मात्रै पाउँछ। यो हाम्रो प्राइजभन्दा पनि टोकन मनी जस्तो रूपमा हामीले यसलाई लिएका छौँ। 60,000 प्राइज त अब यत्रो टुर्नामेन्टको लागि केही पनि होइन। हामी आफै पनि आर्थिक रूपमा स्ट्रगलिङ गरेर भएर यसलाई चाहिँ टिमलाई हौसला स्वरूप एउटा टोकन मनीको रूपमा 60,000 राखेका छौँ र उपविजेतालाई 30,000 एउटा प्लेयरको चाहिँ सामान्य खर्च आओस् भनेर। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 4,000, बेस्ट बलर, ब्याट्सम्यान र उदयमान खेलाडीले 2,000 र प्रत्येक खेलको प्लेयर अफ the म्याचले 1,000 पुरस्कार पाउनुहुन्छ। र हामी यसलाई लाइभ पनि गर्छौँ, कुन माध्यमबाट गर्छौँ, लाइभ पनि हुन्छ यसको। यति कुराहरू राख्दै यहाँ उपस्थित हुनुभएको सबैजनाप्रति आभार प्रकट गर्दै 2082 साल पुस 27 गते राष्ट्रिय एकता दिवसको अवसर पारेर कार्यक्रमको उद्घाटन हुनेछ। त्यो कार्यक्रमभन्दा अगाडि हामी चाहिँ टाइसिप त हामी आज निकाल्छौँ। त्योभन्दा अगाडि हाम्रो ट्रफी सार्वजनिक कार्यक्रममा चाहिँ यहाँहरू सबैलाई पनि हामी बोलाउँछौँ, सम्पूर्ण मिडियालाई बोलाउँछौँ। यो पाला हामीले सबैलाई खासै चाहिँ बोलाएनौँ, सामान्य किसिमले गर्न खोजेको हो। त्यो भएर सबैले कसैले पनि हामीलाई खबर आएन भनेर गुनासो गरिदिनु हुने छैन। यहाँहरू सबैको यो इभेन्ट हो, यसलाई चाहिँ सहयोग गरिदिनु होला।
एसपिए लिटल फ्लावर प्राइड लिग 9 को टाइसिट अहिले हामीले ग्रुप डिभिजन भर्खर सकाएको छौँ र यसमा टिमहरू ग्रुपको डिभिजन म यस प्रकार भन्न गइरहेको छु।
किन त्यस्तो अर्को राखिदिन्छु त तिम्रो हुँदैन भने।
ग्रुप एमा छ Rajpur sports club, east college र बगैँचा रिसोर्ट।
पेजमा हेर, पेजमै छ त,
ग्रुप बीमा छ युथ स्पोर्ट्स टिकापुर, मधेस 11 र धनगढी रोयल्स।
पेजमा छ त, पेजमा
ग्रुप सीमा Ghoragodi cricket academy, SPA college, Khaptad indoor sports छ।
हेर न, पेजमा हेर न, त्यो छैन, त्यो हुँदैन। तिमी आउँछौ भने म काटिदिन्छु म, तिमी धेरै सम्पर्कमा छ।
त्यसपछि ग्रुप डीमा Satyawati academy, Aagan cakes and dairy, लिटल फ्लावर स्पोर्ट्स इभेन्ट्सको टिम र त्यसपछि सुदूरपश्चिम होस्टेल। यो चाहिँ ग्रुप डिभिजन छ यसरी। यसमा चाहिँ अब जति पनि ग्रुपको टिमको प्रतिनिधिहरू आउनुभएको छ उहाँले चाहिँ यो हामीले यो ग्रुप डिभिजन गरेको छौँ, यसमा चाहिँ तपाईँहरूले चाहिँ अब एउटा सिग्नेचर गरेर आफ्नो अनि फोटो खिचेर तपाईँले लान सक्नुहुन्छ होइन।